देशमा जेनजीले ल्याएको यो दुई दिनमै ठूलो परिवर्तन र यो परिवर्तनको सङ्घारमा अब अन्तरिम सरकार गठन हुने क्रममा जेनजीले ल्याएका प्रस्तावहरूमध्येको डिजिटल भोटिङ मार्फत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्ण रूपबाट समर्थन जनाएका छन्। उनले जेनजी प्रतिनिधिले अन्तरिम सरकार नेतृत्वको लागि प्रस्ताव गरेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा समर्थन जनाए, तर त्यसअघि संसद विघटन हुनुपर्ने भने उनले बताएका छन्। जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसद विघटन अविलम्ब गर्नुहोला, उनले राष्ट्रपतिलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। उनले भन्छन्, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईँहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नको लागि तपाईँहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईँहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्व आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला भनेर उनले सामाजिक सञ्जालमा आफ्नो स्टाटस राखेका छन्। र बालेन शाहले यसरी सुशीला कार्कीलाई किन सपोर्ट गरिराखेका छन् होला त भन्ने प्रसङ्गमा एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, बालेन शाह साँच्चै भन्दा निकै नै मच्योर देखिएका छन्। उनले हरेक कदमहरू एकदमै क्यालकुलेट गरेर राखिरहेका छन्। उनी कुनै कुनै कुराहरूमा सोसल मिडियामा एग्रेसिभ देखिन्छन्, तथापि उनी मच्योर छन् भन्न सकिन्छ। अनि म ग्यारेन्टीका साथ भन्न सक्छु कि अब इलेक्सनमा उनी प्राइम मिनिस्टर नै हुनेछन् यो अन्तरिम सरकारपछि। अर्थात् उनको अर्थ बालेन शाहले सुशीला कार्कीलाई अन्तरिम सरकारमा प्रधानमन्त्री दिएर आफू त्यसपछि गठन हुने चुनावबाट प्रधानमन्त्रीको पदमा दावेदारी दिन सक्छन् भन्ने ठम्याइ हो। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला है त।
थियो क्या, यिनीहरूले यति ज्यादती गर्दै थिए, यति ज्यादती गर्दै थिए कि यो दिन आउँछ भन्ने त हामीलाई अनुमान थियो। मान्छेले कसरी सहन्छ यति अन्याय, यति शोषण, हैन, यत्रो आर्थिक हिनामिना, हैन, यत्रो भ्रष्टाचार मान्छेले सहँदैन भन्ने हामीलाई थाहा थियो, हैन। र अब अहिले यिनीहरूले यति ठुलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ। कुनै पनि हालतमा कानुनी कारबाही चाहिँ गर्नुपर्छ।